हाँ? जान्नौँ के? नआउनु है, नआउनु, छिटो जाने अब। होइन, जान्नौँ हामी।
माथि बस्ने हो के?
नआउनु भयो, साथी अनि।
रुकुम पूर्व सिस्ने गाउँपालिका वडा नम्बर 5 मा रहेको यो देउराली गुफामा हामी अहिले प्रवेश गरिरहेका छौँ। यहाँ चाहिँ आज चैते दशैंको दिन चाहिँ विशेष मेला लाग्ने गरेको छ हरेक वर्ष। यस्तो हेर्नुहोस्, यहाँ चाहिँ रमाइलो छ, यसो चाहिँ छ। माथिबाट पानी चाहिँ चुहिराख्ने त्यस्तो खालको। छि, पानी चाहिँ चिसो छ। यस्तो।
तपाईँको त आफै खिच्नु न।
भाइ, माइक त्यहीँ छ है।
हो।
यो त सिम्पल हो, अहिले उता जानुहोस् त कस्तो छ।
देउराली ओडार।
ल, ल, आउनुहोस् अब।
यसरी चाहिरहेछन् मान्छेहरू देउराली ओडारमा हेर्न।
यहाँ कति पटक आउनुभयो हजुरहरू?
पहिलो पटक हो। कस्तो लागिरहेछ?
ल, यति कुरा बोलिदिनु ल। कति पटक आउनुभयो? ल, जाम, जाम, जाम।
देउराली ओडार जाने बाटो। देउराली ओडार यहाँ चाहिँ। ओहो। डर लाग्दो छ कि अहिले खसिन्छ यहाँबाट।
कहाँबाट जाने?
अब त जान सकिन्न अब त। यो चाहिँ देउराली ओडारभित्रको गुफा ठुलो आकारको छ। यहाँ चाहिँ विभिन्न आकृति जस्तो देखिन्छ। अनि यता चाहिँ
के धार मात्रै छ त यार यहाँ त। बुवा, यो यहाँको विषयमा बोलिदिनु न थोरै कुरा। यो किन पूजा गरिन्छ यहाँ, होइन? यसको खासमा यहाँ आउनुको लक्ष्य किन, के हो? एकछिन, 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 एकछिन। अलिक एकदम ठुलो।
बुवा, हजुरको नाम भनिदिनुहोस् त सुरुमा।
मेरो नाम सुकुमार घर्ती मगर हो।
ए, अहिले यो देउराली गुफामा जसरी यहाँ पूजा आजा, दान दक्षिणा विभिन्न कुराहरू जोडिएको रहेछ।
हजुर।
यो गर्नुको कारण के हो बुवा? के जस्तो लाग्छ
यो पहिल्यैदेखिबाट लगभग यो सिद्धबाबाको मूर्ति 75 सालमा ल्याएका उसले पालिकाले। अनि त्यहाँदेखिबाट यो पूजापाठ चलिरहेको।
देउराली गुफामा सिद्ध बाबालाई पुज्नुको कारण के होला? केही छ तपाईँलाई जानकारी?
जानकारी त
छैन।
छैन, छैन होला, छैन।
अझ उहाँलाई यहाँ बसालेर।
के भयो?
यस्तो छ देउराली गुफाको ओडारभित्र चाहिँ विभिन्न आकृतिहरू चाहिँ देख्न सकिन्छ। हेर्नुहोस्, यस्तो रमाइलो खालको, अनौठो खालको छ, पानी पनि आइरहेको छ।
कस्तो लाग्यो त्यही विषयमा बोलिदिनु न।
यस्तो छ हेर्नुहोस् देउराली ओडारको ओडारमा पनि झन् ओडारभित्र रमाइलो दृष्टिकोण, रमाइला रमाइला।
यहाँ त खै के भूत छ भन्दैन। निस्किनु ल।
निस्किनु पर्यो छिटो। ओ प्लिज ओए, कहाँबाट गएको छौ क्या?
हो, म यहाँ जान्छु ल।
यो चाहिँ देउराली ओडार भित्रबाट चाहिँ बाहिर निस्किने ठाउँ रहेको छ भने यताबाट चाहिँ यसरी आएर यो चाहिँ देउराली ओडारको प्रवेशद्वार रहेको छ भने यहाँबाट भित्र गएर
आएको पनि त उमेर गएर 2 घन्टा लाग्यो अझ आन्नन् के कस्तो ढिलो म जान्न के यतिखेर।